Hello and good morning everyone है, this is me Rabin Jung Thapa. आज चाहिँ आइतबार, अब आज हाम्रो रोस्टर आउने दिन होइन। अनि मेरो कहिले के कति बिदा पर्छ आज थाहा हुन्छ। अनि मैले आज चार्ज गर्नु लागि हिजो मैले यहीँ स्कुटर राखेको थिएँ, अनि यो फोल्ड गर्न मिल्दैन नि त अहिले त, मैले कहिले पनि भाँचेर राखेको हुन्छ, अनि त्यही भएर सजिलो हुन्छ। यहाँ अहिले पहिलाको यो मेरो हराएको स्कुटरमा त मिल्थेन नि त, अनि यसमा चाहिँ मिल्ने रहेछ। अनि दाइको चाहिँ आज छुट्टी रहेछ, हिजो सँगै आइएको थियो, हिजो फेरि आमा औडै बिजी भइदियो क्या, अनि त्यही भएर थकेला भएर नि मैले चाहिँ त्यो उ गर्ने के अरे यो खिच्नै सकेको थिएन नि त, खिच्न झ्याउ लाग्यो, दाइसँग आएको थिएँ। अनि हिजो फेरि औडै बिजी भएको, आमा घाम त डेन्जर छ त यार। अनि आज मेरो मेन ड्युटी मिट हुन्छ होइन, हप्तामा एकचोटि मर्निङ हुन्छ, अरू बेला सबैमा डे हुन्छ। मेरो कति दिन भने 3 दिन चाहिँ ए होइन 2 दिन मिट हुन्छ, 2 दिन, एक दिन मर्निङ एक दिन मिट हुन्छ, 2 दिन चाहिँ मेरो पिएम हुन्छ, अनि 4 दिन 2 दिन छुट्टी भएर। अनि खास अब चाहिँ जानुपर्ने हुन्छ आज मिट। अब 11:30, 11:45 भइसक्यो, पाउने कि के हो के भन्छ हो त्यो 11:45 पाउने कि सभा भन्छ अरे, मलाई त्यो त थाहा छैन होइन, जे भने 11:45 भयो, 12 बजी ड्युटी छ। अनि आज चाहिँ खासै बिजी हुन्न हाम्रो, आज लन्च चाहिँ बिजी हुन्छ, बिहान चाहिँ बिजी हुन्छ, डिनर चाहिँ बेलुका बिजी हुन्न क्या। हिजो चाहिँ आमा वाइल्डै बिजी भएको नि त हिजो, त्यही भएर भिडियो खिच्न पनि झ्याउ लाग्यो क्या, थकेला थियो दाइ। अब दाइ होइन 9 बजे गएको मान्छे 12-1 बजी आएको थियो क्या, 1:30 बजी वहाँबाट आएको हिजो। त्यो क्लोजिङ गर्दाखेरि यस्तो बिजी भयो कि बबाले बिजी भएको क्या। अनि जानुपर्ने हुन्छ। अनि फेरि विकास दाइले ठ्याक्क फोन गरेर उठायो क्या, अघि बुढा अब नेपाल गएको, उसले त अनि त्यो ऊ हुन्छ नि त्यो के भन्छ त्यसलाई, त्यो टिकटै डिलिट भएछ क्या उता हाम्रो त्यो सपना ट्राभल्सबाट काटेर चाहिँ टिकट होइन। अनि नम्बर पठाऊ, म नम्बर पठाऊ भन्दै थियो, अनि भर्खर नम्बर पठाइदिएँ क्या मैले। अनि त्यो डिलिट भयो भने तनाव भन्छ नि त, फेरि अरू काट्न पर्ने हुन्छ। अनि फेरि त्यो टिकट यो ट्राभलमा चाहिँ हुन्छ होला मेबी, त्यो हुन त भइहाल्छ, वहीँबाट काटेको। अनि पिडिएफै डिलिट हानेछ भन्थ्यो कि अरे। अनि घाम हेर्नु चाहिँ आमामा के साह्रो घाम हो, अब जहिले यही घाम देखाएर बसेको होइन, यही घाम खानी बस्ने हो क्या। ल अब यहाँबाट चाहिँ म निस्केको, अब हामी के कति बजे निस्किन्छ बेलुका, बेलुका भेट्नुपर्छ हामी चाहिँ है त। चस्मा लाएर निस्किनुपर्छ, चस्मा मेरो झोलामा भन्छ जहिले पनि। स्कुटर पार्किङ गरेर ठ्याक्क आएँ होइन, पार्किङमा अहिले फेरि मान्छे त्यो स्कुटर धेरै राख्नु छोडेको क्या, अहिले फेरि त्यहाँ अगाडि राखेँ, अगाडिबाट पनि फेरि चोरिन्छ, कति मान्छेलाई त थाहा छैन नि त होइन, त्यहाँबाट हराउँछ भनेर। मैले त भनेको थिएँ केटाहरूलाई केटा भन्नु भने त बस। अनि घाम यस्तो घाम आमामा त आउँदाखेरि त खिच्नै सक्दैन, मैले जहिले पनि पहिला स्कुटर चलाउँदै खिच्थेँ होइन, अहिले सक्दैन यार, लास्टै पोल्ने, बिस्तारै आयो भने त लास्ट पोल्ने नि त। हावा चले यस्तोसँग होइन, दामी पारामा हावा चलेको नि त, तर हावा चल्यो नि यहाँ चाहिँ तातो हावा आउने क्या, त्यही समस्या छ नि त। बेलुका चाहिँ चिसो चिसोतिर आउँछ, किनभने यहाँ यता यो बिच छ नि त यतापट्टि, यो घरबाट पछाडिपट्टि बिच हो क्या, ठ्याक्कै यो रेस्टुरेन्टहरूबाट सबै पछाडि छ नि त्यो देखेको सबै बिच हो क्या। अनि त्यो बिच भयो भने यस्तो तातो हावा फाल्ने होइन, अनि बेलुका चाहिँ अलिकति चिसो हो कि जस्तो हुन्छ बिहानतिर भनौँ न, एक बजीतिर 12 बजीतिर निक्लिँदाखेरि। अनि यहाँ नि खास यहाँ गाडाहरू यहाँ बस्छ नि दाइहरू, गाडा दाइहरू, अनि यहाँ चाहिँ खास तातो हुन्छ क्या। अनि यस्तो घरतिर चाहिँ सानो सानो उसमा चाहिँ यसमा चाहिँ खास एसी हुन्छ जस्तो लाग्छ मेबी है। तर म जान्छु त्यो एकचोटि हाम्रो दाइ छ नेपाली दाइहरू, त्यही बेला जानु पऱ्यो भने चाहिँ हुन्न, नत्र कहाँ पागल हुन्छ नि यार यस्तोतिर। थेट यहाँ पोल्ने घामले अरूभन्दा नि यो बाहिरतिर त काम पोल्दैन कि होइन, यो खास यो यहाँ भएको र अनि यो पिच रोडमा त यस्तो बाफ उठ्ने कि बाबाले बाफ उठ्ने भने। अब ठ्याक्क कफी सफी खाएर चाहिँ जानु काम स्टार्ट हान्नुपर्छ। आज हाम्रो डिनर बिजी छैन है, लन्च बिजी छ, डिनर चाहिँ बिजी छैन। त्यही मैले हेर्न चाहिँ हेरेको छैन। हाम्रो सन्डे चाहिँ जहिले पनि त्यही हो क्या, सन्डे हुने भनेको लन्च चाहिँ हो, डिनर चाहिँ बिजी हुन्न। अनि भोलि र पर्सि मेबी छुट्टी हुन्छ होला। आज रोस्टर कहिले रोस्टर आउँछ होइन, अनि रोस्टर आएपछि भोलि र पर्सि हुन्छ जस्तो लाग्छ। पहिला मेरो बिहिबार र शुक्रबार थियो, त्यहाँबाट फेरि चेन्ज भयो, सोमबार र मङ्गलबार भयो होइन। अब के हुन्छ let's see, मलाई चाहिँ त्यो हुन्छ जस्तो लाग्छ, भोलि र पर्सि नै हुन्छ होला। त त्यही नै हो। अब चाहिँ हामी बेलुकातिर के कस्तो हुन्छ, बेलुका कतिखेर निस्किन्छ, बेलुकातिर भेट्नुपर्छ है त। फाइनल्ली ठ्याक्कै 1 बजे कामबाट निस्केँ है म चाहिँ। ठ्याक्क कति घन्टा भने 12 घन्टा, 12 1 भनेपछि कति भयो, 1 1 12 घन्टा, ठ्याक्कै 12 घन्टा हानेर निस्केको, ठ्याक्क 12 घन्टा ड्युटी हानिसकेर निस्केको। अनि आज बिजी छैन भनेको, आज त डिनर नै बिजी, लन्च नै बिजी भयो नि त, बिजी नै भयो। अनि यताउति क्लिन गर्दाखेरि 1 नै बज्यो यार आज त। अनि खास 12 बजी क्लोजिङ भएको थियो, यताउति गर्दाखेरि 1 बज्यो। अनि फेरि मेरो जुत्ता फेरि कस्तो कराउँछ हो यो जुत्ता, त्यतिको लगाएर आइन्छ नि मैले, लास्ट कराउँछ भने पानी त्यो गाउँतिर त्यो पानी पऱ्यो भने चप्पलमा कराउँछ नि, हो त्यसरी कराउँछ। त्यो भन्दा धेरै धेरै वर्ष त्यो धेरै 12-13 घन्टा उभिएर बसिरहनु पर्छ नि त, धेरै गाह्रो हुन्छ यार काम गर्न। अब देख्नेलाई चाहिँ सजिलो हो होइन होटल लाइनमा काम गर्न, सबभन्दा गाह्रो भनेको यही फिल्डमा क्या भनेको उभिरहनु पऱ्यो नि त, उभिरहनु पऱ्यो, काम गरे गरे गर्नु पऱ्यो। कहिले कहिले काहीँ बिजी नभए बेला छुट्टै कुरा, बिजी नभए नि त्यतिकै उभिएर त बस्नै मिलेन क्या, केही न केही त काम गरिरहनु पर्छ। गाह्रो छ नि गाइज। बाहिरबाट हेर्दाखेरि चाहिँ फेरि सजिलो जस्तो लाग्छ होइन, तर त्यहाँ अब गर्नलाई थाहा हुन्छ जे कुरा पनि। फेरि कामहरू भनेको जुन पनि गाह्रै हुन्छ, सजिलो भन्ने हुँदै हुँदैन, त्यो आफूले सजिलो मानेर गर्नुपर्छ काम चाहिँ। अनि गाह्रो चाहिँ गाह्रो नै हुन्छ काम। अनि आज बिदा दाइको, अब खास म गएर अहिले रोस्टर हेर्नुपर्छ दाइको चाहिँ। मेरो चाहिँ बुधबार र बिहिबार छुट्टी छ होइन। आज रोस्टर नि अलिक ढिलै आयो नि त हाम्रो, अनि बुधबार बिहिबार छुट्टी छ। अनि गएर दाइको कतिखेर छ ड्युटी, गएर चाहिँ हेरेर भोलि सँगै आउनुपर्छ। अनि अहिले फेरि यहाँ धेरै स्कुटरहरू साइकलहरू रोक्दै रोक्दैन हुनु अहिले त खै किन हो। अनि मैले चाहिँ यहीँ राखेको छु, यहीँ थियो अघि नै, अहिले यहीँ छ। अनि गएर अब एडिट गर्नुपर्ने हुन्छ, कपडा धुनुपर्छ खास त पहिलो कुरो। अनि मैले कपडा धोएन नि त,
The Bluetooth device is ready to pair.
अनि कपडा धोएर अनि यताउति गरेर चाहिँ सुत्दाखेरि 4 बज्छ। अनि 4 बजी सुतेर 11 बजी उठेर फेरि भोलि ड्युटी आउनुपर्छ क्या। अब आजै भनौँ न, यहाँ भनेको विदेशमा भनेको त्यही नै हो क्या, सबै भनेको त्यो विदेशमा भनेको त्यही नै हो गाइस। गयो आयो होइन सुत्यो। अब यहाँ त खास त्यस्तो पनि हुँदैन, त्यस्तो केही हुँदैन क्या। यहाँ आयो गयो ड्युटी आयो गयो होइन, कसैको मतलब दाइलाई भयो, दाइ उतापट्टि चेन्ज गर्न गएदेखि त म भेट्दै भेटेन दाइलाई त। अनि मैले त अनि गएर आज अब एकछिन गहरौँ भनेको भोलि बिदा छैन मेरो बिदा भएको बेला नै हो खास।
The Bluetooth device is ready to pair.
अब रुम सर्ने कि नसर्ने अब दाइलाई अब एकचोटि भन्नुपर्छ होइन। दाइ अब सर्यो भने दाइ सर्छु म पनि, दाइ सरेन भने चाहिँ म पनि सर्दिनँ। गर्मी लास्टै गर्मी यार यहाँ त, आम्मामा यस्तो माथि छ होइन, गर्मी छ लास्टै। अब चाहिँ यहाँबाट निस्केको म चाहिँ है त। सेफ पनि उहाँ आएर ठ्याक्क सँगै जानुपर्छ अब। परेको सेफ कल क्या छुट्टी आपका? आपका छुट्टी क्या बुधबार बिहिबार Wednesday Thursday only one day or two day? हाँ कम वान डे। साइकल चाहिँ सही छ ल, बहुत अच्छा है साइकल। आप से क्या बोला, मैं इधर वो हेलमेट लाना पड़ेगा कि नहीं हेलमेट में? वो तो है, अच्छा बात करता है सिर्फ। यहाँ को सेफलाई हाँ slowly
Okay.
put up do two leg up up up.
Wait, wait.
यहाँ फेरि स्कुटर राइडर, यहाँको स्कुटर मन पऱ्यो कि मेरो, अनि त्यही भएर चलाउन चाहिँ दिएको मैले खास सेफलाई। अनि यो खास कस्तो छ भने मेरो चाहिँ अलिकति स्पिड छ क्या बढी, त्यही भएर नि खास त्यो सुरुमा चलाउन सक्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। अनि like you like
I like it. Yeah. Slowly, slowly come.
yes slowly slowly coming safe.
See?
रमाइलो रमाइलो जे होइन, हामीले सुरु सुरुमा कस्तो हुन्छ, पहिला सुरु मलाई साइकल चलाउँदाखेरि यस्तै हुन्छ नि त, अनि त्यही भएर हौ nice.
Slowly, slowly. But this one is not moving.
Which one? This one number one gear, this one, see this one gear number one, this two, yes this three is too much speed, maybe 6 70 65 70 65.
Yeah. Huh? Mm. I don't like it. I know I don't like that.
Nice.
Okay, very
अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
Okay. Where is the handle of your phone? Nothing.
Not after, later I will try on.
But you always coming like this, and then after,
Yes yes like this. No no no, some time, no end time, some time, some time.
huh? You sit there while you are driving, huh?
Yes okay safe, good night safe, bye.
Okay. Bye. And it will fall, huh? What's that?
This one plastic.
Yeah. Be careful, it will fall.
Yes safe. त्यहाँ अघि ढुकेको सेफहरू जानु लाग्थ्यो नि त, अनि स्कुटर चलाऊँ भनेर दिएको, चलाउनु मागेर होइन, दामी लागेको बेला त कस्तो हुन्छ नि सुरु सुरुमा चलाउँदाखेरि यस्तै हुन्छ नि त। सुरु सुरुमा मलाई पनि होइन गाउँतिर यताउति घरतिर हुँदाखेरि साइकल चलाउनु स्कुटर चलाउनु बबाल लाग्थ्यो क्या। अनि मैले खास यहाँ स्कुटर यो नि स्टिकर उकाएको थिएन नि त, अनि उसले उकाइदियो, मन परेन उका यताउति भनेर मलाई फेरि मैसँग काम गर्ने क्या सेफ हो होइन। अनि माया चाहिँ लास्ट माया गर्छ हौ मलाई लास्ट, किन हो जसले पनि माया गर्छ हो, किन हो यस्तो माया गर्ने यार, के छ हौ म त्यस्तोमा, मसँग के छ हौ त्यस्तो, मसँग त्यस्तो माया गर्ने कुराहरू यार, लास्ट माया गर्छ। अनि उकाएर अनि यो माथि पनि उसले उकाइदियो हो, तल पनि उसले उकाइदियो हो होइन। अनि मैले पहिला हराएको थिएँ नि त, पहिला तेरो नयाँ भएर हराएको, अहिले पनि निस्काइदिएँ भन्छ, पुरानो भन्छ अरे क्या, यो निकालिदियो भने मैले यो तलको स्टिकर र यो माथिको थियो नि त, अनि सिट नै अग्लो बनाएको भन्थ्यो, अनि सिट नै अग्लो बनाएको छ मैले अहिले त। अनि उसलाई सिकाउँदाखेरि चाहिँ होचो थियो, अन्त सबै कुरा ठिक लाग्यो, सिट चाहिँ अलिकति होचो लाग्यो भन्दै थियो, अनि मैले त्यही भएर अग्लो बनाइदिएको मैले त। अनि के गर्नु नि अब भनेपछि मान्नै पऱ्यो होइन, आफूभन्दा ठुलोले भनेपछि। अनि भ्लग गर्ने हो अघि यहाँ अगाडि मोबाइल राख्ने एउटा स्ट्यान्ड राख्ने किन रे, अनि स्ट्यान्ड राख्ने किन्छु म मेबी अलिक पछाडि। अब खास हेलमेट हेर्दैछु होइन, हेलमेट चाहिँ खास मैले भेटेको पाएन। अब मैले हिजो त्यहाँ पार्किङमा देखेको चाहिँ म त्यो उसमा यहाँ पाउँछ अरे क्या, यो कस्तो हो नि त्यो हेलमेट सबमै गएर किन्नुपर्ने हुन्छ होइन। अनि त्यो चाहिँ मेबी म किन्छु होला, त्यो किनेपछि गोप्रो किन्नुपर्छ। फेरि गोप्रो किन्नुभन्दा म एउटा अर्को क्यामेरा खालको त्यो सानो खालको स्टिक क्यामेरा चाहिँ किनौँला जस्तो लाग्यो कि अब होइन, त्यो चाहिँ ठिक लाग्यो। अब अहिले यसो बुझ्दाहरू पनि दाइहरूले गोप्रोहरू भन्दा नि त्यो किन नि त भन्ने हुन्छ। फेरि अब गोप्रो खास किन चाहिने भन्दा गोप्रो चाहिँ खास मोटो भ्लगको लागि चाहिने हो नि त। अब मोटो भ्लग अब आफूसँग मोटर बाइक छैन, अनि यही अब एउटा स्कुटर छ सानोतिनो होइन, अब त्यसमा चलाउनु भएन। सो त्यही नै हो। अब मेरो खास अब भोलि चाहिँ खास पिएम ड्युटी छ होइन, अनि पिएम भएर भोलि पर्सि पिएम, भोलि सोमबार मङ्गलबार अनि बुधबार पिएम, अनि त्यहाँबाट चाहिँ मेरो अफ छ भनौँ न, बिहिबार बुधबार र सोमबार र मङ्गलबार मेरो पिएम छ, बुधबार र बिहिबार चाहिँ अफ छ।
अनि गएर कपडा छ। हिजो फेरि मैले कपडा किन्न त भने युनिफर्म थियो मसँग एउटा कोट प्यान्ट होइन, त्यो खास किन्न त आज बिदा हुन्छ होला भनेर गरेको, आज त सरप्राइज भयो भनेर रस्टोले त मलाई सरप्राइज दियो त यार। अनि बुधबार र बिहिबार छुट्टी राख्थ्यो, तर मलाई ठिक चाहिँ फेरि बुधबार बिहिबार ठिक लाग्छ। मेरो सुरुमा पनि बुधबार बिहिबार थियो होइन, अनि सोमबार मङ्गलबार भयो भने चाहिँ कस्तो हुन्छ नि त्यो लामो छुट्टी भए जस्तो हुन्छ कि भन्नु चाहिँ छुट्टी नभए जस्तो हुन्छ नि त। अब सोमबार र मङ्गलबार ड्युटी के अरे अफ बस्यो भने बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार ड्युटी जानुपर्छ कि भनेको 5 दिन ड्युटी जानु पऱ्यो नि त। अनि अलिकति छुट्टी आउनु पनि लामो भए जस्तो लाग्छ क्या। पार्क मैले चाहिँ ठ्याक्क लगाएर यहाँ पार्किङ गरेको टन्नै हुन्छ यो साइडमा, पहिला उतो साइडमा राखेँ मैले, त्यहाँनिर राख्न त राखेँ, अस्ति गाडी ल्याएर त्यहाँ नराख्न त भने क्या। अनि खास आज सेफलाई एक्सपिरियन्स भयो स्कुटर चलाएर राम्रो लगाएर यताउति। अनि मेरो त्यो प्लास्टिक पनि थुत्यो नि त, अनि यो निकाल्थ्यो भनेर निकालिदिएको मैले के भन्दा नि यो पहिला मैले भन्थेँ नि त यो हराएको भनेर, अनि यो निकालेपछि चाहिँ पुरानो भन्छ अरे कि मान्छेले, अनि चोर्दैन अरे पुरानो भनेर। अनि सबै कुरा ठिक लाग्यो, सिट अलिकति अग्लो बनाऊ, अग्लो भएको किन भन्थेँ मैले, अग्लो बनाइदिएँ नि त्यहाँ। अनि अग्लो बनाऊ भन्थेँ मैले, त्यतिखेर अग्लो बनाइदिएँ क्या। सो त्यही हो, अब बिदा मेरो यार बुधबार र बिहिबार छ, पहिलेकोमा फर्क्यो बिदा बुधबार बिहिबार नै। अनि मेरो बुधबार र बिहिबार छ गाइस होइन। अब बुधबार र बिहिबार भएकै ठिक लाग्छ मलाई, किन भन्दाखेरिमा त्यो बुधबार र बिहिबार भयो भने के हुन्छ भन्दाखेरिमा त्यो छुट्टी नै अलिक ढिला जस्तो हुन्छ, छुट्टी भएको जस्तो हुन्छ नि त। सोमबार र मङ्गलबार भयो भने चाहिँ एकदम लामो हुन्छ, मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार 6 दिन जानुपर्छ। अनि अब त्यो पछि त भयो होला। अब गएर कपडा सपडा मेसिनमा हालिदिनु पर्ने हुन्छ। अनि यो चाहिँ फाल्नुपर्छ, मैले जताभावी फाल्नु भएन नि त केटा हो, फेरि आशिका दिदी आयो भने ल्याङ हुँदैन, अनि गएर डस्टबिनमा फाल्नुपर्छ। सो त्यही नै हो, आजको चाहिँ भ्लग यति रिन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। बाई।